जय मसीह सबैलाई। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिले र यहाँहरू सबैलाई पनि। अनि मण्डलीमा यसरी मलाई न्यानो स्वागतसहित यो बहुमूल्य समय मलाई दिनुभयो, यो मौका मलाई दिनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले मेरो बारेमा थोरै भन्नुभयो, तर त्यस्तो होइन। काठमाडौँमा गएर म एकदमै कमजोरी रूपमा सेवा गर्दैछु। भाइले भन्नुभयो शक्तिशाली सेवा भन्नुभयो, होइन, त्यस्तो होइन, एकदम कमजोरी रूपमा लड्दै पढ्दै भनौँ होइन, परमेश्वरको अनुग्रहमा खडा हुँदै सेवा गर्दैछु। तपाईँहरूले मलाई बिर्सनु भएको छैन, त्यसको लागि म आभारी छु र सधैँ प्रार्थना गरिदिँदै हुनुहुन्छ, म धन्यवाद भन्न चाहन्छु। र आज अहिलेसम्म हामी यहाँ लगभग कति हामी 2 घन्टा जति, लगभग 2 घन्टा जति बितायौँ। तपाईँहरूको जोस देखेर होइन, तपाईँहरूको त्यो एनर्जी देखेर म एकदम उत्साहित भएको छु। हामीमा त्यो जोस छैन। तपाईँहरूको यो भजनहरू गाउँदाखेरि कति ठुलो होइन, तपाईँले देख्नुभयो होला हाम्रो जोस बाउ छोरा यसो गरेर बसिरहेको थियो होइन। धन्यवाद, यो मौकाको लागि विशेष धन्यवाद। प्रार्थना गरिदिनु भयो, धन्यवाद। म सर्वप्रथम परमेश्वरको वचनबाट प्रभु येशू ख्रीष्टको बौरी उठाइको सम्बन्धमा एउटा खण्ड पढ्न चाहन्छु। मर्कुसको सुसमाचार 16 को 1 देखि, मर्कुसको सुसमाचार 16 को 1 देखि 8 सम्म। कसैले यहाँबाट पढाइदिनु भयो भने सहयोग हुन्छ होला मलाई, म अनुरोध गर्छु। मर्कुसको सुसमाचार 16 को 1 देखि 8 सम्म। अनि अर्को कुरा भनिदिउँ, म नेपालमा बसेको अहिले 22 वर्ष जति भयो, त्यसैले मेरो कतिवटा शब्दहरू अलिक फरक हुन्छ। जस्तो अहिले मैले भन्दै थिएँ, याद आयो मलाई, मर्कुस 16 भने है, मैले 16 भने, त्यसो कतिवटा शब्दहरू अलिकति तपाईँहरूलाई अप्ठ्यारो लाग्छ कि फिल्टर गरेर सुनाइदिनुहोस्। मर्कुस 16 को 1 देखि 8 सम्म।
येशूको पुनरूत्थान। साबत दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झल्कँदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेका देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर। जाऊ र उहाँको चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए।
धन्यवाद। सँगै अर्को एउटा खण्ड पनि पढ्छु, पहिलो कोरिन्थी 15 अध्यायको, यो चाहिँ म पढ्छु। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 4 सम्म। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 4 सम्म। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। परमेश्वरले यस वचनमा आशिष दिनुभएको होस्। आज म प्रभु येशू ख्रीष्टको बौरी उठाइको बारेमा यसलाई मैले विभिन्न बुँदागत रूपमा तपाईँहरूको अगाडि बाँड्नको लागि तयारी गरेको छु। अनि प्रभु येशू ख्रीष्टको बौरी उठाइबाट संसारमा के परिवर्तन आयो कि, के फाइदा आयो कि, यस बारेमा आज केही म तपाईँहरूलाई सुनाउन चाहन्छु। संसारमा अहिले लगभग कति 7 अर्ब जति मानिसहरू, लगभग 7 अर्ब जति मानिसहरू छ र त्योभन्दा धेरै गए होइन, आएर गए, अझै आउनेछ। यी सबै मानिसहरू र हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको बारेमा हेऱ्यौँ भने धेरै भिन्नताहरू छ। अनि त्यो भिन्नताहरूमध्ये एउटा चाहिँ, उहाँ चाहिँ मरेर जिउनु भयो, तर हामी मानिसहरू चाहिँ जिएर मर्छौँ। यो एउटा भिन्नता छ। थुप्रै भिन्नता छ। उहाँको मृत्युमा भिन्नता, उहाँको जन्ममा भिन्नता, उहाँको बौरी उठाइमा भिन्नता, धेरै भिन्नताहरू छ। उहाँको हरेक हरेक कुराहरू भिन्नता छ। उहाँको बौरी उठाइ सम्बन्धी उहाँको मैले बुँदागत चारवटा यो बुँदाहरू तयार गरेको छु। पहिलो चाहिँ उहाँको बौरी उठाइले उहाँको सत्यताको प्रमाण गरेको छ, सत्यता प्रमाणित गरेको छ। दोस्रो चाहिँ उहाँको साँचो परिचय, ईश्वरको परमेश्वरको पुत्रको रूपमा परिचय दिएको छ उहाँको बौरी उठाइले, र सामर्थ्यको प्रदर्शन र हामी मानिस जातिलाई फाइदा र उहाँको पुनरुत्थानलाई विश्वास गर्नेहरूलाई प्रतिज्ञाहरू, यो कुराहरू आज म तपाईँहरूको समक्षमा बाँड्नेछु। पहिलो, उहाँको सत्यताको प्रमाण, उहाँ सत्य हुनुहुन्छ भनेर उहाँको बौरी उठाइले प्रमाण दिएको छ। घरिघरि हामी सुन्ने गर्छौँ कि मानिसहरू पनि इन्डियामा मैले सुने अनुसार 3जना यस्तो गुरुहरू, धार्मिक गुरुहरू आए जसले म फेरि बौरी उठ्छु, पुनर्जीवित हुन्छु भनेर भनेका थिए। म नाम लिन चाहदिनँ। यो 3जना अनि यो 2जना यहुदीहरू रहेछ। यो 2जना यहुदीहरूले पनि म पुनर्जीवित हुन्छु भनेर भनेको रहेछ। उनीहरू मरिसकेपछि पुनरुत्थान हुन्छ कि भनेर, बौरेर उठ्छ कि भनेर यिनीहरूको चेलाहरूले पुरा प्रोटेक्सन गरेर राखे होइन। पछि कति दिन भइसकेपछि पुलिसले हस्तक्षेप गरेर यिनीहरूको लासलाई अन्तिम संस्कार गरेको इतिहास हामी देख्छौँ। कति चाहिँ अझै पनि कति चाहिँ यिनीहरूले समाधि बनाएर राखेको छ, यहाँबाट बौरी उठ्छ भनेर। तर यसरी आफूलाई परमेश्वरको स्थानमा राख्दै म बौरी उठ्छु, पुनरुत्थित हुन्छु भनेर यसरी दाबी गर्नेहरू पनि मरेर गए, अहिलेसम्म आएका छैन। तर प्रभु येशू ख्रीष्टको बारेमा धेरै भविष्यवाणीहरू छ। पुरानो नियममा हेऱ्यौँ भने धेरै भविष्यवाणीहरू उहाँको पुनरुत्थानको बारेमा लेखेको छ। आफैले पनि उहाँलाई भन्नुभयो, आफैले पनि भन्नुभयो कि म बौरी उठ्छु भनेर भन्नुभयो। अगमवक्ताहरूले पनि घरिघरि उहाँको पुनरुत्थानको बारेमा भन्नुभयो र उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँले भनेअनुसार उहाँ मृत्युबाट फेरि जीवित भई उठ्नुभयो। यो अचम्मको यो काम उहाँको जीवनद्वारा भयो, जसले गर्दाखेरि उहाँ चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा प्रमाण दिएको छ। हामी यस सम्बन्धमा रोमी 1:4 पदमा खोलेर पढ्नेछौँ। रोमी 1:4 यस्तो लेखेको छ, येशू ख्रीष्ट हाम्रो येशू ख्रीष्ट हाम्रा प्रभु मरेकोहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएर उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो प्रमाणित गर्नुभयो। त्यसपछि हामी हेर्नेछौँ सामर्थ्यको प्रदर्शन। उहाँको पुनरुत्थानद्वारा उहाँले आफ्नो सामर्थ्यको प्रदर्शन गर्नुभयो। त्योभन्दा अगाडि अर्को बुँदा हामी हेर्छौँ। मैले तल गएछु। उहाँको परमेश्वरको पुत्रको रूपमा, परमेश्वरको पुत्रको रूपमा उहाँले आफ्नो पहिचान दिनुभएको कुरा यहाँ लेखिएको छ। उहाँको पुनरुत्थानद्वारा प्रमाणित भएको छ। यदि उहाँ चाहिँ बौरी उठ्न नभएको भएदेखि, उहाँ बौरी नउठ्नु भएको भएदेखि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो कसरी थाहा हुने, होइन? उहाँको पुनरुत्थानले प्रमाणित गर्यो। धेरैले म ईश्वर हो भन्दैछ, धेरैले म ईश्वर हो भन्दैछ। म नेपालमा बस्छु, नेपालको अलिक कुराहरू मलाई थाहा भयो, तपाईँहरूलाई पनि थाहा होला। नेपालमा राजाले आफूलाई ईश्वरको अवतार हो भनेर भने, विष्णुको अवतार हो भनेर भन्यो। तर ईश्वरको अवतार हो, सबै जनताहरूले मलाई बुझ्नुपर्छ भनेर यसरी भन्यो। तर उसलाई मार्नेलाई पनि थाहा गर्न सकेन, मार्दैछ भन्ने कुरो पनि थाहा भएन। अनि मर्यो, मरेको मरे भएर गयो। यदि ईश्वर हुन्थ्यो भने, ईश्वरको थोरै पनि गुण उसमा हुन्थ्यो भने पुनरुत्थान हुन्थ्यो नि। किनभने परमेश्वर अनन्त हुनुहुन्छ नि, उहाँ सृष्टिकर्ता हुनुहुन्छ नि, मृत्युले उहाँलाई कुनै असर गर्न सक्दैन नि। तर यो कुरो चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको पुनरुत्थानद्वारा प्रमाणित भएको छ। त्यसपछि हामी अर्को बुँदामा जान्छौँ। प्रेरित 2:24 हामी पढौँ। प्रेरित 2:24
उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो।
मृत्युको अधीनमा भइरहन उहाँ असम्भव थियो। यो चाहिँ यो उहाँको पुनरुत्थानद्वारा उहाँले आफ्नो सामर्थ्यको प्रदर्शन गर्नुभयो। संसारमा धेरै मानिसहरू एउटा के भनौँ, एउटा थ्योरी बनाएर संसारका धेरै मानिसहरूले संसारलाई लिड गर्दैछ। उनीहरूको आइडिया, उनीहरूको विचारधारा, उनीहरूको सिद्धान्तहरूमा आज मानिसहरू पछ्याउँदैछ। धेरै मानिसहरूले संसारमा आफ्नो सामर्थ्य प्रकट गरे, जस्तो लेनिन, होइन, लेनिन, माओ सेतुङ, जोसेफ स्टालिन, हाम्रो इन्डियाकै हेऱ्यौँ भने महात्मा गान्धी, के अरे अफ्रिकाको के हुन्थ्यो नेल्सन मण्डेला, यिनीहरूको सिद्धान्तद्वारा अहिले संसार यिनीहरूको सिद्धान्तमा चल्दैछ। यिनीहरूले संसारमा धेरै फेरबदलहरू ल्याए। लगभग कति 300 वर्ष कि 400 वर्ष जति अङ्ग्रेजहरूले इन्डियामा शासन गरेको यो शासनलाई महात्मा गान्धीले उहाँको जीवनमा हेऱ्यो भने एकदम साधारण, होइन, यो के अरे कपाल पनि छैन, केस पनि छैन, आँखा पनि कमजोरी, लुगा पनि राम्रो नलाउने, धोती लाउने, माछा मासु पनि नखाने, हेर्दाखेरि साधारण, तर त्यो उसको इनर स्ट्रेन्थ यो यति साह्रो के अरे शक्तिशाली थियो कि जसले गर्दा अङ्ग्रेजहरूलाई भगाइदियो इन्डियाबाट। तर यस्तो धेरै व्यक्तिहरू हामी संसारमा पाउँछौँ। तर प्रभु येशू ख्रीष्ट यसभन्दा अलग हुनुहुन्छ। एउटा व्यक्तिको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। ह्यारी हाउडिनी भन्ने एउटा यो जादुगर जस्तो मान्छे रहेछ, ह्यारी हाउडिनी भन्ने। यसको बारेमा मैले सुन्ने मौका पाएँ। यो चाहिँ अचम्मको मान्छे रहेछ। यसलाई बक्सा, फलामको बक्साभित्र लगाएर, होइन, हातखुट्टामा पुरै त्यो लक गरेर फलामको बक्साभित्र राखिदिए तापनि यो त्यहाँबाट कसरी कसरी निस्केर आउँदो रहेछ। के अरे एकदमै त्यो बक्साभित्र राखेर चाबी पुरै लगाएर, हातमा पनि चाबी लगाएर पानीभित्र छोडिदिए पनि, समुद्रभित्र छोडिदिए पनि ऊ चाहिँ त्यहाँबाट पनि निस्किआउँदो रहेछ। यसरी उसले उसको यो के अरे ट्यालेन्ट भनौँ, उसको सामर्थ्य विभिन्न ठाउँमा विभिन्न प्रकारले प्रदर्शन गर्यो। अनि उसले जब उसको मृत्यु आउने बेला भयो, उसले आफ्नो श्रीमतीलाई भन्यो अरे, पत्नीलाई भन्यो, प्रिय, यदि मलाई अहिलेसम्म रोकेर राख्ने शक्ति केही पनि छैन, यदि मृत्युबाट बाँच्ने उपाय पायो भने म तिमीलाई भेट्न आउँछु भनेर भन्यो। यो घटना चाहिँ कहिले भएको रहेछ भने ऊ चाहिँ 31 अक्टोबर 1926मा उसको देहान्त भएछ। 31 अक्टोबर 1926मा ऊ मरेछ अरे। अनि उसको श्रीमतीले पनि धेरै प्रतीक्षा गरेछ। मेरो श्रीमानलाई केही कुराले रोक्न नसकेको, निश्चित रूपले मृत्युबाट फर्केर आउँछ भनेर आफ्नो जीवन पर्यन्त उसले कुरेर बस्यो, तर ह्यारी हाउडे नै फर्केर आएन। आज 100 वर्ष पुगिसक्यो, 100 वर्ष पुगिसक्यो, यो व्यक्ति फर्केर आएको अब छैन। तर हाम्रो प्रभुको बारेमा हामीले हेऱ्यौँ भनेदेखि उहाँ चाहिँ मृत्युको तेस्रो दिनमा मृत्युलाई जितेर उहाँ फर्केर आउनुभयो। हामी प्रकाश 1:18 यो पनि हामी पढ्नेछौँ। प्रकाशको पुस्तक 1:18,
त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ।
प्रकाश 1:18।
र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
उहाँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएर जब उहाँको प्रिय चेला यूहन्ना कहाँ देखा पर्नु भएन, उहाँले भन्नुभयो, जीवित चाहिँ म हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको लागि जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छ। हेरी हाउडिनेको साथमा मृत्युको साँचो थिएन, तर प्रभु येशू ख्रीष्टमा मृत्युको साँचो छ, पातालको साँचो छ, सबै कुरा उहाँको अधीनमा छ। त्यसैले उहाँ चाहिँ मृत्युको तेस्रो दिनमा पनि अचम्म प्रकारले बौरेर उठ्नुभयो। अनि उहाँ चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। यो अचम्म छैन? उहाँको बौरी उठाइको परिणामहरू हामी हेर्नेछौँ। उहाँको बौरी उठाइको परिणामहरू अनि संसारमा भएका मानिसहरूलाई उहाँको बौरी उठाइद्वारा पुग्ने फाइदाको बारेमा। त्यहाँ जानुभन्दा अगाडि रोमीको पुस्तक हामी 4:15 हामी 25मा जानेछौँ। रोमी 4:25।
उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन।
उहाँ बौरी उठ्नु भएर सबभन्दा ठुलो हामीलाई पुगेको फाइदा चाहिँ के रे? उहाँ हाम्रो अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनुभयो। यदि उहाँ बौरी नउठ्नु भएको भएदेखि हाम्रो धार्मिकताको टुङ्गो लाग्ने थिएन। किन? परमेश्वर धर्मी हुनुहुन्छ नि, होइन? यदि परमेश्वरसँग फेरि हाम्रो सम्पर्क हुने हो भने, यदि परमेश्वरमा हामी फेरि जाने हो भने, हामी परमेश्वरको हुनुपर्ने हो भने मानिसहरू धर्मी हुनुपर्छ। किन? रोमी 6:23मा लेखेको छ, पापको ज्याला मृत्यु हो। ठिक छ, मैले लेखेँ पानी। पापको ज्याला मृत्यु हो। अनि रोमी 3:23मा लेखेको छ, सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। सबैले पाप गरेकोले गर्दाखेरि सबै मानिस मृत्युमा जानुपर्छ। हिब्रू 9:27मा लेखेको छ, मानिसको एकपटक मर्न, त्यसपछि अरे इन्साफ नियुक्त भएको छ, इन्साफ निश्चित छ भनेर लेखेको छ रोमी के अरे हिब्रू 9:27। मानिसहरू पापको कारणले गर्दाखेरि दण्ड छ, दण्ड। पाप चाहिँ के हो भने उहाँको इच्छा विपरीत जिउने जीवन, उहाँको इच्छा विपरीत गर्ने काम। अनि यो चाहिँ मनद्वारा, जीवनद्वारा, हृदयद्वारा, गरिने यो हरेक पापको निम्ति सजाय छ, सजाय। अनि यो चाहिँ हो नरकको सजाय। प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, मानिसको हृदयबाट जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ भनेर मर्कुस 7 अध्यायको 20, 21, 22मा 23सम्ममा यो कुरा उहाँले भन्नुभयो। मानिसमा यो समस्या छ। अनि यो समस्याको लागि मानिसहरूले दण्ड पाउनुपर्छ, होइन? देशमा पनि कानुनहरू छ, देशको कानुनको विपरीत के अरे कामहरू गरे भने मानिसले दण्ड पाउँछ नि, होइन? धेरै चाहिँ संसारको शासकहरूबाट, देशबाट मानिसले गल्ती लुकाएर राख्न सक्छ, घुसपेस गरेर ढाकछोप गर्न सक्छ, परमेश्वरको नजरमा सक्छ? सक्दैन। हरेक एउटा एउटा पापको निम्ति दण्ड छ। अनि यो दण्ड चाहिँ हामी रोमी 5:8 पढ्यो भने उहाँले हामीप्रतिको प्रेम यसैमा देखाउनुहुन्छ। परमेश्वरले हामीप्रति भएको उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। म अचम्म लाग्छु, दण्ड पाउनु पर्नेले चाहिँ केही गल्ती गरेको हुनुपर्छ, होइन? हाम्रो यो देशमा गल्ती नगरेको, एकदमै केही गल्ती नगरेको मानिसलाई देशमा फाँसीको सजाय दियो भने के हुन्छ? मान्य हुन्छ? देशमा आगो बल्छ। बिना गल्ती कसैलाई दण्ड दिन पाइँदैन, तर येशू ख्रीष्टलाई दण्ड दियो नि, होइन? येशू ख्रीष्टलाई दण्ड दियो। उहाँको दण्ड चाहिँ हामी यो हाम्रो मानव समाजले बुझ्न सक्दैन। यो कति कठिन थियो कि, यो कति कति बर्बर थियो कि उहाँको सजाय हामी त्यो कल्पना गर्न सक्दैनौँ। तर उहाँले सजाय भोग्नु, गल्ती नगरेकोले किन सजाय भोग्नु पर्यो कि? यो तपाईँ र मैले संसारका सबै मानिसहरूले पाउनुपर्ने सजाय थियो। अनि उहाँले कलवरी क्रुसमा मरेर हाम्रो निम्ति नै सजाय भोग्नु भएको हो भन्ने कुरो चाहिँ उहाँको पुनरुत्थानद्वारा प्रमाणित गरिदियो। अनि के पनि प्रमाणित गरिदिनु भयो? उहाँको पुनरुत्थानद्वारा हाम्रो सजाय सिद्धियो। यदि उहाँको पुनरूत्थान नहुनु भएको, उहाँ पुनरुत्थित नहुनु भएको भएदेखि हाम्रो सजाय रहिरहन्थ्यो, प्रमाण थिएन। तर उहाँ बौरी उठ्नु भएर मानिस जातिले पाउनुपर्ने सजाय आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा सिद्धियो। त्यसैले प्रभुले मर्ने बेलामा क्रुसमा टाँगेर कराउनु भयो ठुलो सजाय, अन्तिममा कराउनु भयो, तेतेलेस्ताई भनेर कराउनु भयो। यो चाहिँ के हो? अब सिद्धियो, सकियो, पुरा भयो। मानिसहरूले पाउनुपर्ने पापको सजाय क्रुसमा पुरा भयो। क्रुसमा त्यहाँ हाम्रो धार्मिकताको काम पुरा भयो। अनि उहाँको मृत्युको सम्बन्ध पनि, बौरी उठेको सम्बन्ध पनि पुरानो नियमदेखि धेरै ठाउँमा भन्दै आएको थियो। हामी एउटा घटना याद गरौँ, तपाईँलाई याद हुन्छ होला, म थोरै भनिदिन्छु। जब वर्षमा एकपटक प्रधान पुजारीले रगत लिएर, इजरायलीहरूको पक्षमा रगत लिएर पवित्र स्थानमा प्रवेश गर्नुपर्थ्यो। यो पवित्र स्थान, यस्तो पवित्र स्थान बिचमा एउटा बाक्लो पर्दा लगाएर ढाकिएको हुन्थ्यो। त्यहाँभित्र परमेश्वरको सन्दुक हुन्थ्यो, उपस्थिति हुन्थ्यो। अनि यहाँबाट प्रधान पुजारीले रगत लिएर भित्र जानु पर्थ्यो। उसको त्यो लुगाको मुनि यो घन्टीहरू, सुनको घन्टीहरू, दारिमहरू राखेको हुन्थ्यो। जब ऊ भित्र पस्थ्यो अनि बाहिरका मानिसहरू कान लगाएर सुन्ने गर्थे। रगत लिएर गएपछि के हुन्थ्यो भने, यदि प्रधान पुजारी भित्रबाट फर्केर आयो भने परमेश्वरले यो पुजारीद्वारा इजरायलीहरूको पापको मोल, यो रगत परमेश्वरले स्वीकार गरिदिनु भयो, क्षमा गरिदिनु भयो भन्ने प्रमाण हो। त्यसैले यो रगत लिएर यो प्रधान पुजारी भित्र पसिसकेपछि मानिसहरू एकदमै टेन्सन भएर, होइन, एकदमै उत्सुक भएर, एकदमै डराएर सुन्ने गर्थे। एकछिन घन्टी बज्न छोड्थ्यो होला, होइन? त्यस बेला मुटु ढुकढुक गर्थ्यो होला मानिस, ला परमेश्वरले हाम्रो पापको मोल यो रगतलाई उहाँले स्वीकार गर्नु भएन कि क्या हो भनेर सायद काँप्थ्यो होला, यिनीहरू डराउँथ्यो होला। अनि जब यो प्रधान पुजारी भित्र गएर रगत चढाएर परमेश्वरको आराधना गरेर जब फर्केर आउँछ तब कति खुसी हुन्थ्यो होला होइन? वाह, परमेश्वरले हामीलाई फेरि, परमेश्वरको महिमा होस्, परमेश्वरले हामीलाई फेरि यो वर्षको लागि क्षमा गरिदियो। यदि यो प्रधान पुजारी पवित्र स्थान, महापवित्र स्थानबाट फर्कँदैन भने यो के को प्रमाण हो? मानिसहरूको पाप क्षमा भएन, इजरायलीहरूको पाप क्षमा भएन। तर प्रधान पुजारी पवित्र महापवित्र स्थानबाट फर्केर आउँछ, यो के को प्रमाण हो? परमेश्वरले हाम्रो पापको मलस्वरूप यो प्रधान पुजारीले लगेको प्रायश्चितको बलिस्वरूप यो लगेको रगत उहाँले स्वीकार गरिदिनु। प्रभु येशू ख्रीष्ट मृत्युबाट फर्केर आउनुभएको कारण प्रमाणहरू के के हो? तपाईँ र मेरो पाप परमेश्वरले क्षमा गरिदिनु। त्यसैले प्रभु बाहिर आउनुभएको, पुनरुत्थित हुनुभएको यो चाहिँ यो संसारको निम्ति, तपाईँ र हाम्रो निम्ति योभन्दा ठुलो अरू कुरो कुनै कुरै छैन, छैन। यो के अरे पहिलो कोरिन्थी 15 अध्यायमा प्रभु येशू ख्रीष्टको पुनरूत्थान र उहाँमाथि विश्वास गर्नेहरूको पुनरुत्थानको बारेमा पुरा लेखिएको छ। अनि यो पत्र लेख्दाखेरि अघि मैले पढ्दै थिएँ 15को 1 2 1देखि, त्यहाँ म फेरि एकचोटि तपाईँहरूलाई त्यहाँ लान चाहन्छु। पहिलो कोरिन्थी 15मा 1देखि 2 सम्म हेऱ्यो भने यहाँ 3चोटि सुसमाचार सुसमाचार भन्ने शब्द दोहोरिएको छ। जस्तो हे भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार है, म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर छौ। 2मा, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। यसलाई अनि यो सुसमाचार चाहिँ के हो भने यहाँ लेखेको छ 3 र 4मा, धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापहरूको निम्ति मारिनुभयो, पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट पुनरूत्थान हुनुभयो, मृत्युबाट बौरी उठ्नुभयो। यो चाहिँ सुसमाचार, यो चाहिँ सुसमाचार। अनि यो जस्तो सुसमाचार संसारमा अहिले छैन, छँदै छैन। यो सुसमाचार जसबाट के भयो भने हाम्रो उद्धार भयो, उद्धार भएको छ। अनि अर्को कुरा लेखेको छ, अटल रह्यो भने भन्ने कुरा लेखेको छ। यो सुनेपछि हामीलाई विश्वास लाग्यो अनि हामीले स्वीकार पनि गर्यौँ, हो भनेर स्वीकार गर्यौँ। विश्वास लागेपछि स्वीकार गर्यौँ, त्यसपछि हाम्रो उद्धार भयो। अनि यो सुसमाचार चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो चाहिँ धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो निम्ति मारिनुभयो, धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो निम्ति गाडिनुभयो, पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो निम्ति पुनरुत्थित हुनुभयो। यो चाहिँ हाम्रो निम्ति सुसमाचार, यहाँभन्दा अर्को ठुलो सुसमाचार छैन। यस सम्बन्धमा हामीले पहिलो कोरिन्थीकै 15को 14 र 17 पनि एकचोटि हामी पढ्नेछौँ।
यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थै हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थै हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुट्टा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरूत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन।
धन्यवाद। उहाँले आफ्नो मृत्युद्वारा हाम्रो सबैको पाप क्रुसमा सिध्याइदिनु भएपछि उहाँको पुनरुत्थानद्वारा प्रमाणित गरिदिनु भएकोले गर्दाखेरि अब हामीले उद्धारको निम्ति, मुक्तिको निम्ति, परमेश्वरसँग फेरि हाम्रो सम्पर्क गर्नको लागि, उहाँको सन्तान हुनको लागि अब हामीले गर्नुपर्ने काम छैन। त्यसैले एफिसी 2:8 र 9 लेखेको छ, अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन। 9मा लेखेको छ, कर्महरूबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। कर्महरूबाट होइन हाम्रो उद्धार चाहिँ।
म तपाईँहरूलाई एकजना व्यक्तिको बारेमा भन्छु। यो चाहिँ हाम्रो प्रभुको पुनरुत्थानद्वारा मानिसहरूको निम्ति भएको फाइदाहरू, तपाईँ र हामीले पाएको अनमोल अद्भुत फाइदाहरू के भयो? हाम्रो पापहरूको मोल तिरिसक्यो, क्षमा भइसक्यो, हाम्रो पुनरूत्थान तयारी भइसक्यो। त्यसैले विश्वासीहरू चाहिँ मृत्यु प्रभु बौरी उठ्नु भएर हामीलाई त्यो निश्चयता दिनुभएकोले गर्दाखेरि ख्रिस्ट विश्वासीहरू चाहिँ मृत्युसँग डराउँदैन, मृत्युसँग डराउँदैन। एकजना प्रभुको दास हुनुहुन्छ, उहाँको सासुआमा बाहिर हुनुहुन्थ्यो, उहाँलाई क्यान्सर भएको कुरा थाहा भयो। अनि उहाँसँग अब छोराछोरीहरू चाहिँ उहाँलाई क्यान्सर भयो भन्ने सुनेर दुखित भयो। तर आमामा चाहिँ त्यस्तो दुःख थिएन अरे। उहाँले अगाडि कति दिन अगाडिदेखि उहाँको फ्युनरलको लागि तयारी गर्नुभयो अरे। कसले सुसमाचार सुनाउने, कसले प्रार्थना गर्ने, कुन भजन गाउने, सबै तयारी गर्नुभयो अरे। अनि उहाँले आफ्नो छोरी ज्वाइँलाई हप्तैपछि पत्र लेख्नुहुन्थ्यो अरे, उत्साहको पत्र। हामी बिरामी हुँदाखेरि हाम्रो मर्ने निश्चित भए भनेपछि यस्तो हामी गर्न सक्छौँ कि? एकजना व्यक्तिको बारेमा पनि म भन्छु। उहाँको नाम चाहिँ ग्यारी ओस्टर भन्ने एकजना व्यक्ति रहेछ। तिनलाई पनि क्यान्सर लागेछ। अनि डक्टरकोमा गयो, जाँच गरेपछि तिम्रो क्यान्सर चाहिँ फोर्थ स्टेजमा पुगिसक्यो। डक्टरले भन्यो अरे, सरी सर, तपाईँको निम्ति ब्याड न्युज छ, तपाईँको क्यान्सर फोर्थ स्टेजमा पुगिसक्यो, तपाईँ बाँच्न सक्दैन अब भनेर यसरी भन्यो। अनि त्यो वस्टरले डक्टरलाई thank you doctor भनेर घरमा आयो। अनि घरमा आएर त ऊ त पहिलेको भन्दा एकदम खुसी थियो अरे। आफ्नो वाइफसँग एकदमै सबै के अरे अन्तिम गर्नुपर्ने कुराहरू सबै गरेर घरमा आएर पुरा पेन्टिङहरू लगाएर उसको दिन चाहिँ नजिक छ भनेर जानेर एकदम खुसी भयो अरे। अनि त्यो उसको त्यो अन्तिम इच्छा पनि सबै लेखेर पत्नीसँग सल्लाह गरेर ल म चाहिँ जाँदैछु, तिमी चाहिँ अब बिस्तारै आऊ है भनेर एकदम तयारी गर्दै थियो अरे। अनि त्यो फलोअपको लागि जानुपर्ने थियो अरे, डक्टरले बोलाएको बेलामा फलोअपको लागि गयो अरे। अनि डक्टरले फेरि त्यो स्क्यानहरू, सिटी स्क्यानहरू के के गरेर एमआरआई गरेर फेरि हेऱ्यो अरे। अनि डक्टरले भन्यो अरे, सर तपाईँको लागि खुसीको खबर छ भनेर भन्यो, तपाईँको निम्ति गुड न्युज छ सर भनेर। अनि डक्टरले भन्यो, उसले त्यो पीडितले भन्यो अरे, डक्टर के छ त्यस्तो भनेर सोध्यो अरे। अनि डक्टरले भन्यो अरे, पहिलेको तपाईँको त्यो पहिलेको रिपोर्ट अनुसार तपाईँलाई गाह्रो हुनुपर्ने, अप्ठ्यारो हुनुपर्ने, तर अहिले तपाईँको रिपोर्ट एकदम राम्रो छ, तपाईँ मर्नुहुने छैन भनेर भन्यो अरे। अनि त्यो मान्छे रिसायो, किक your computer भनेर भन्यो, तेरो कम्प्युटरलाई लात्तान भनेर गाली गर्यो अरे। विश्वासीहरू चाहिँ जब हाम्रो मृत्यु नजिक आएको छ भन्ने हामीलाई थाहा हुन्छ, प्रभुको बौरी उठाएको कारणले गर्दाखेरि हामीमा झन् उत्साह हुन्छ। त्यसैले पावल प्रेरितको जीवनमा हेऱ्यौँ भने पनि उहाँ सधैँ गएर परमेश्वर कहाँ गई झै जाने मन थियो, तर म यहाँ बस्न तिमीहरूको निम्ति फाइदा छ भनेर उहाँ भन्नुहुन्थ्यो। यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको यो आशिष हो तपाईँहरूलाई। हामी हरेक विश्वासीहरू यदि प्रभुले क्रुसमा गरेको उद्धारको काम हाम्रो जीवनमा लागू भएको छ भने अब त्यो भित्रबाट हामीलाई मृत्युको डर हुँदैन, प्रियहरू, हुँदैन। स्टेफनसलाई जब यरूशलेममा पक्रेर ढुङ्गाले हानेर मार्दै थियो होइन, ढुङ्गा आउँदै थियो, यता उताबाट ढुङ्गा आउँदै थियो, तर उसको अनुहार के हुँदै थियो? निराशा थियो? ए भयो भनेर हात जोडेको थियो? होइन, उसको अनुहार स्वर्गदूतको जस्तो भएको थियो। अनि उसले जब स्वर्गमा माथितिर हेऱ्यो, प्रभु त्यहाँ लेखेको छ, प्रभुले उठेर प्रभु उठ्नु भएको कुरा थियो।
विश्वासीहरूलाई स्वागत गर्नको लागि यदि उहाँको निम्ति मृत्युलाई केही जस्तो नमानिकन यदि उहाँको निम्ति यसरी मृत्युको सामना गर्छ, स्वर्गबाट प्रभुले उठेर आदर गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ, स्वागतको लागि उठ्नुहुन्छ। त्यहाँ प्रभु त्यहाँ लेखिएको छ स्टेफनसको मृत्युको बारेमा। अनि उसले प्रार्थना गरे, होइन, पिता यिनीहरूको पाप यिनीहरूलाई नलागोस्, क्षमा गरिदिनुहोस्। प्रभुको रूप समान भएर गयो। प्रभुले पनि क्रुसमा त्यसरी भन्नुभएको थियो नि। मृत्युको बारेमा सम्झँदा हामीलाई कस्तो फिल हुन्छ त? यदि मृत्युसँग डर लाग्छ भने हामी प्रभुको नजिक जानुपर्छ, उहाँको पुनरुत्थानको शक्तिलाई हामी बुझ्नुपर्छ। यो मृत्यु चाहिँ हामी एकचोटि प्रकाशको पुस्तक 20 अध्यायमा गएर हेर्नेछौँ। प्रकाशको पुस्तक 20 अध्यायको, प्रकाशको पुस्तक 20 को 5 र 6 म पढ्छु। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरूत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्यका हुन्, धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारीहरू भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। यो दुई प्रकारको पुनरुत्थानको बारेमा लेखेको छ, पहिलो पुनरूत्थान र दोस्रो पुनरूत्थान। पहिलो पुनरूत्थान चाहिँ ख्रीष्ट विश्वास गर्नेहरू, उहाँको पुनरुत्थानमाथि विश्वास गर्नेहरू, उहाँको मृत्यु मेरो निम्ति थियो भनेर विश्वास गर्नेहरू, सुसमाचार मार्फत यो सुनेर विश्वास गर्नेहरू पहिलो पुनरुत्थानमा सहभागी हुन्छ। प्रभुले भन्नु यो के अरे यहाँ वचनमा भन्नुभयो, धन्य पहिलो पुनरुत्थानमा सहभागी गर्नेहरू। दोस्रो पनि पुनरूत्थान हुन्छ। दोस्रो पुनरूत्थान चाहिँ न्यायमा जानको लागि। यो पुनरूत्थान तपाईँ कसरी सिक्नु भएको छ? सायद ठिकसँगले सिक्नु भएको छ होला, म आशा गर्छु। यो पुनरूत्थान चाहिँ यो जुन हाम्रो शरीर छ, यो शरीर हाम्रो परिवर्तित शरीर, यही शरीरमा हामी एक दिन जीवित हुन्छौँ मरेपछि पनि। कतिवटा पदहरू पढेर यस कुरालाई म अलिक स्पष्ट पार्न चाहन्छु। जस्तो पहिलो थेसलोनिकी चारको 13देखि नै पढौँ। तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँलाई सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरुत्थानसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लाउनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। जब समय आउँछ प्रभुको आगमन, जब बादलसम्म हुने प्रभुको आगमन जब हुन्छ तब के हुन्छ अरे? चिहानहरू खुल्छ। अनि हामी जो जीवित छौँ हामीहरू चाहिँ परिवर्तित शरीर लिएर, नयाँ शरीर लिएर चिहानबाट बौरी उठ्नेहरू र हामी परिवर्तन हुनेहरू सँगसँगै प्रभुलाई भेट्न जान्छौँ। यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको प्रतिफल हो, पुनरुत्थानको आशिष हो। फेरि पहिलो कोरिन्थी 15 अध्यायमा फेरि जाउँ हामी। त्यहाँ पनि यसै सम्बन्धमा लेखिएको छ। पहिलो कोरिन्थी 15 को 53, 54, 50देखि म पढ्छु। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हामी चाहिँ परिवर्तन हुनेछौँ।
हामी चाहिँ परिवर्तन हुनेछौँ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। तब जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशूद्वारा विजय दिनुहुन्छ। आँखाको एक निमेषमा हामी परिवर्तन भएर उहाँलाई हामी भेट्न जानेछौँ। यदि उहाँ आउने दिनसम्म, आजभोलि होइन, यो हप्ताभित्र प्रभु आइहाल्नुभयो भने हामी परिवर्तन भएर, आँखाको एक निमेष भनेको यो झिपिक गर्दा एक निमेषमा परिवर्तन भएर हामी महिमित शरीर लिएर उहाँलाई भेट्न हामी जानेछौँ। पुरानो नियमको सन्तहरू, 12 प्रेरितहरू यो आशामा जिए। फिलिपीको पुस्तक, फिलिपी हामी पढ्नेछौँ। फिलिपी 3:20 र 21 कृपया पढिदिनुहोस्। फिलिपी 3:20 र 21।
तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। आमेन।
यो प्रभुको पुनरुत्थानको आशिष पाएकाहरू के हाम्रो हीन शरीरलाई उहाँको महिमित शरीरमा परिवर्तन गर्न सक्नुहुन्छ। यदि कहिलेसम्म, यदि प्रभु आउने दिनसम्म हामी जीवितै रह्यौँ भने हाम्रो शरीर परिवर्तन गरेर उहाँले आफूसँग लानुहुनेछ। चिहानमा सुतेकाहरू छ भने पनि उहाँले चिहानबाट नयाँ शरीर उहाँले हरेक सन्तहरूलाई दिनुहुनेछ। त्यसैले रोमी 5:3-2 हेऱ्यो भने परमेश्वरको महिमामा सहभागी हुने आशामा हामी रमाउँछौँ भनेर पावल प्रेरित भन्नुहुन्छ। परमेश्वरको महिमामा सहभागी हुने आशामा हामी रमाउँछौँ भनेर उहाँ पावल प्रेरित भन्नुहुन्छ। यो चाहिँ विश्वासीहरूको के हो? आशा हो। अनि यो आशा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले पाउनुभएको, अर्थात् उहाँ पुनरुत्थित हुनुभएको द्वारा मिलेको आशिष हो। रोमी, यो अघि मैले भनेको रोमी 5:2 रहेछ, तपाईँहरू पढ्न सक्नुहुन्छ।
उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएको छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ।
हस्, धन्यवाद। आज तपाईँहरूको माझमा आएर प्रभु येशू ख्रीष्टको पुनरुत्थानको बारेमा यो भन्ने यो अनुग्रह परमेश्वरले दिनुभयो। साँच्चै उहाँको पुनरुत्थान चाहिँ कति अद्भुत, कति महिमित, कति अचम्मको छ कि जो तपाईँ हामी जस्तो होइन, संसारमा हेऱ्यो भने धनी धनीहरू छ, ज्ञानी ज्ञानीहरू छ, होइन, छ नि। तर हामी साधारण यस्तो गाउँहरूबाट, हामी त्योमध्ये पनि साधारण मानिसहरूलाई यो परमेश्वरको अद्भुत अनुग्रह बुझ्ने, यो परमेश्वरको योजनाभित्र पर्ने हामीलाई बनाइदिनु भयो। त्यसैले एकदमै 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 अद्भुत छ। अनि यो सबै पाए तापनि हामी पाप स्वभाव कायमै हाम्रो शरीरमा भएकोले गर्दाखेरि हामी संसारमा जिउनु परेकोले र अझै कतिवटा कुरो स्पष्ट नभएकोले अनि तपाईँको के अरे उहाँसँग निरन्तर रहने समय कम्ती भएकोले गर्दाखेरि उहाँले हामीलाई जुन प्रभु येशू ख्रीष्टको भाइ बहिनीहरूको जुन दर्जा दिनुभएको छ, उहाँले हामीलाई जुन परमेश्वरको छोराछोरी हुने जुन दर्जा दिनुभएको छ, त्यो महिमा निरन्तर हामी अनुभव गर्नदेखि कोही कोही बेला वञ्चित पनि हुन्छौँ। तर पनि उहाँको अनुग्रह हामीमा निरन्तर छ।
होइन? उहाँको उपस्थिति हामीमा निरन्तर छ। प्रभुले बौरी उठेर चेलाहरूसँग भन्नुभएको कुरा मलाई याद आउँछ। मत्ती 28 अध्यायमा गएर हेऱ्यो भने, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा छु भनेर भन्नुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ भने यो उहाँ हाम्रो साथमा हुनुहुन्न र? हुनुहुन्छ। उहाँ झुटो बोल्नु उहाँको निम्ति असम्भव हो। उहाँ जगतको अन्तसम्म हामीसँग रहनुहुन्छ। अनि यो चाहिँ कुनै कुनै समयमा हामी सजिलैसँग बुझ्न सक्दैनौँ। वचन रोमीको पुस्तकमा लेखेको छ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूलाई हरेक कुराद्वारा फाइदा हुन्छ, भलाइ हुन्छ भनेर लेख्नुभयो। म एउटा सानो नमुना दिएर म सिद्ध्याउन चाहन्छु। एउटा विश्वासी परिवारमा दुईजना छोरीहरू रहेछ, अरू नभएको दुईजना छोरीहरू मात्रै भएको। त्यसरी समय बित्दै जाँदाखेरि त्यो घरको आमा बुवा चाहिँ बित्नु भएछ। अनि दुईजना दिदीबहिनीहरू दुःख सुख जिउँदै थियो विश्वासीहरू, तर उसको दिदीलाई चाहिँ बिरामी भएर पुरा प्यारालाइज भएछ। अनि यो परिवारको यो आय स्रोत पनि थिएन, एकदम यो दिदीले परिश्रम गरेर दुःख गरेर, के अरे बहिनीले परिश्रम गरेर दुःख गरेर दिदीलाई हेर्नु पर्थ्यो अरे। अनि दिदीको कारणले गर्दाखेरि बहिनीले विवाह पनि गरेन अरे। अनि त्यो घरमा बेला बेला गएर मण्डलीको अगुवाहरू गएर त्यहाँ प्रार्थना गर्ने, भजन गाउने, यसरी सधैँ गर्थे अरे। 20 वर्ष भइसक्यो अरे। एकदम दयनीय अवस्था भयो। यो देखेर गाउँको मानिसहरूले आएर भने अरे, तपाईँहरू भन्नुहुन्छ परमेश्वर सामर्थ्य परमेश्वर हुनुहुन्छ, परमेश्वरले चङ्गाई गर्नुहुन्छ भनेर भन्नुहुन्छ, खै तिमीहरूको परमेश्वर? अनि त्यहाँ गएको अगुवाहरू पास्टरहरू बोल्ती भयो। हुनु पनि हो, 20 वर्ष भयो यो बहिनीको जिन्दगी नि के अरे विवाह पनि गर्नु पाएन, उसको दुवैजनाको जिन्दगी खत्तम भयो। तर तपाईँहरू सधैँ आएर भजन गाउँछ, परमेश्वर महान हुनुहुन्छ, उहाँले निको गर्नुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, खै तिमीहरूको शक्ति? सुनसान भयो क्या, कोही पनि बोलेन। अनि त्यो बहिनी चाहिँ त्यो बिरामी दिदीको छेउमा आयो अरे। अनि बहिनीलाई, उसको बिरामी दिदीलाई, त्यो प्यारालाइज भएको 20 वर्ष बहिनीलाई पल्टायो अरे। अनि पछाडिको ढाड, यो लुगा हुन्छ नि पछाडि ढाड अलिकति देखाइदिएर त्यो बहिनीले भन्यो अरे, मेरो परमेश्वर यहाँ हुनुहुन्छ, यहाँ यो दिदी मेरो दिदीको ढाडमा हुनुहुन्छ भनेर। सबैजना छक्क भयो, कसरी नि? यो धेरै सुत्यो भने चाहिँ यो बेड सोर भएर यो घाउ हुन्छ। तर त्यो बहिनीले भन्यो अरे, 20 वर्ष भयो मेरो दिदीको अलिकति पनि घाउ भएको छैन। तपाईँहरूले यो परमेश्वर अनुभव गर्न सक्दैन जो मैले गरेको छु। अहिलेसम्म दिदी र म जीवित छौँ, अनि अहिलेसम्म दिदीको ढाडमा घाउ पनि भएको छैन, यहाँ हुनुहुन्छ हाम्रो परमेश्वर भनेर यो बहिनीले भनेको थियो। कोही कोही बेला परमेश्वरले गर्नुभएको कामहरू हामी देख्दैनौँ, कोही बेला हामीलाई दुःख हुन्छ होइन, कोही बेला हामीलाई अफसोस हुन्छ, चिन्ता फिक्री बिरामी हुन्छ। तर परमेश्वर हामीसँग रहेर काम गर्दै हुनुहुन्छ भन्ने कुरो कोही बेला हामी बिर्सिपठाउँछौँ। अनि हाम्रो मनमा गनगन गुनासोहरू होइन, मलाई फलानाले किन यस्तो गर्दैछ कि, किन यस्तो भन्दैछ कि, मलाई किन यस्तो हुन्छ कि भनेर कोही कोही बेला यस्तो विचारहरू आउँछ। यो चाहिँ शैतानले ल्याइदिने विचार। परमेश्वर हामीसँग हुनुहुन्छ, किनभने उहाँ मृत्युलाई जितेर उहाँ संसारमा आउनुभएको कारण पनि हामीलाई प्रेम गर्नु भएर हो नि, हामीलाई बचाउनको लागि हो नि। उहाँ पुनरूत्थान भएर पनि उहाँ हामीसँग रहनुहुन्छ नि। हामी हाम्रो सानो नानीहरूलाई दुःख परेको, अप्ठ्यारोमा परेको हामी देख्न सक्छौँ र हाम्रो बल र ज्ञानले भ्याएअनुसार हाम्रो छोराछोरीहरूको नानीहरूको प्रोटेक्सन गर्छौँ, यिनीहरूको सेवा गर्छौँ। शक्तिशाली परमेश्वरले हामीलाई गर्नुहुन्न र? निश्चय गर्नुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ। किन? उहाँ संसारमा आएर मृत्युलाई चाखेर तेस्रो दिनमा बौरी उठ्नु भएर अहिले आत्माद्वारा हाम्रो माझमा उहाँ हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ। हुन्छ, यो समय म यहाँ सिद्ध्याउँछु। मलाई दिनुभएको यो अनमोल समयको लागि मण्डली परिवार सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म नेपालमा सेवा गर्दैछु, मेरो लागि सेवाको लागि सधैँ प्रार्थना गरिदिनुहोस्। म पनि तपाईँहरूलाई याद गरेर प्रार्थना गर्नेछु। हुन्छ, धन्यवाद।